Hello, good evening everyone. यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र यो हो कार्यक्रम Music Eve supported by Biryani Moment. म हुँ तपाईँहरूको कार्यक्रम प्रस्तोता Abisha Adhikari. After such a long time, 4 months भइसक्यो होइन, धेरै पछि यो म्युजिक इभको सेटमा उपस्थित भएको छु र I'm very excited आज। किन भन्नुपर्दाखेरि आज हाम्रो कार्यक्रममा दुईजना स्पेसल गेस्ट हुनुहुन्छ। यसमा चाहिँ म अहिले पछि आउँछु होइन। विशेष गरी यो म्युजिक इभमा चाहिँ हामी विभिन्न दर्शकहरूसँग कुराकानी गर्ने गर्दछौँ, विभिन्न दर्शकहरूको कुराहरू सुन्ने, उहाँहरूको डेडिकेसन्सहरू सुन्ने, फोन कल्सहरू रिसिभ गर्नेछौँ र सँगसँगै हप्ताको केही दिनहरू चाहिँ हामी विशेष गरी वरिष्ठ कलाकारहरूको लागि होइन, उहाँहरूसँग कुराकानी गर्नको लागि चाहिँ हामी ती दिनहरू छुट्याउने गर्दछौँ। आज मैले अघि नै पनि भनिसकेँ, दुईजना स्पेसल गेस्ट हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ भनेर चाहिँ म एकछिनपछि आउँछु, रिभिल अहिले किन गर्ने होइन। र अहिले चाहिँ अब म म्युजिक इभको फर्स्ट ओपनिङ सङतर्फै लाग्न चाहेँ। ओपनिङ सङ चाहिँ चलचित्र जय भोलीबाट छ। यो गीत उम्लिए पोखिन्छ भन्ने गीत रहेको छ, एकदमै रमाइलो गीत रहेको छ। Enjoy that beautiful song. I'll be right back. Alright, welcome back after that first opening song. यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र यो हो कार्यक्रम Music Eve supported by Biryani Moment. हाम्रो फर्स्ट ओपनिङ सङ त हेरि नै हाल्नुभयो, एकदमै रमाइलो रहेको थियो र कता कता मैले अघि नै गेस्टको कुरा गर्दाखेरि चाहिँ अलिकति गेस पनि गरिसक्नुभयो होला को हुनुहुँदो रहेछ त आज स्पेसल गेस्ट। सो अब अहिले कोभिड-19को सिचुएसनको कुरा गरौँ भने नेपाली चलचित्र क्षेत्रको कुरा गर्नुपर्दा अब नेपाली चलचित्र क्षेत्रको भविष्य कस्तो हुन्छ त हामी अनुमान पनि गर्न सक्दैनौँ। अहिले केही पनि मुभीको सुटिङहरू केही पनि भइरहेको छैन। इनफ्याक्ट नेपाली म्युजिक भिडियोजहरू पनि अलिअलि भइरहेको छ, त्यस्तो खासै केही पनि भइरहेको छैन र सबैजना चलचित्रकर्मीहरू चाहिँ अहिले सबैजना घरमै बसिराख्नु भएको छ र यस अहिले चाहिँ सिनेमा हल्सहरू पनि सबै बन्द छ। सो अब सिनेमा हल्सहरू बन्द हुँदाखेरि अहिले सजिलै यहाँहरूले डिस होम च्यानल नम्बर 108मा चाहिँ आफ्नो रोजाइको फिल्मसहरू हेर्न सक्नुहुनेछ र यसै गरी भोलि श्रावण 2 गते रहेको छ। श्रावण 2 गते भोलि फ्राइडेको दिन चलचित्र रातो टिका निधारमा र चलचित्र जय भोले निकै नै राम्रो रेकर्ड राख्न सफल भएको ती दुईटा चलचित्रहरू चाहिँ भोलि डिस होम सिनेमाघर च्यानल नम्बर 108बाट चाहिँ प्रसारण हुँदैछ। सो यहाँहरूले राम्रोसँग घरमै बसेर रिजनेबल प्राइसमा मुभी हेर्न सक्नुहुनेछ। र यो मैले डिस होम च्यानल नम्बर 108को कुरा गरेँ होइन, मुभी रिलिजको कुरा गरेँ, सँगसँगै मैले जय भोलेको कुरा गरेँ। सो यो कुरा गर्दा गर्दै कता कता गेस गरिसक्नुभयो होला आजको स्पेसल गेस्ट को हुनुहुन्छ। So let me finally reveal. So आजको फर्स्ट गेस्ट, हाम्रो कार्यक्रमको फर्स्ट गेस्ट चाहिँ the most beautiful, the most talented, अहिलेको एकदमै popular actress and very talented actress Swastima Khadka आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। Let me please welcome her. Hello.
Hello.
Hello ma'am, नमस्ते।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदम ठिक छु।
अलराइट, सो अब अहिले लकडाउनको समय छ होइन, अब लकडाउन खुकुलो भए पनि it's not that भनौँ न बाहिर जाने सिचुएसन चाहिँ त्यस्तो छैन होइन। विभिन्न चलचित्रकर्मीहरू घरमै बसिराख्नु भएको छ, यहाँ पनि अब अहिले घरमै हुनुहुन्छ होइन। सो अब यो लकडाउन चाहिँ कसरी बितिरहेको छ, के के प्रोडक्टिभ कुराहरू के के गर्दै हुनुहुन्छ अहिले?
अब यस्तो छ, अहिलेको केसमा चाहिँ अब it's getting better होइन।
हजुर
लकडाउनको कुरा गर्ने हो भने चाहिँ अब पेन्डेमिक त it's not over yet, तर लकडाउनको कुरा गर्ने हो भने चाहिँ अलिकति केही भनौँ न केही हदसम्म खुकुलो भएको भएर चाहिँ अलिकति लाइफस्टाइल अलिकति 3 महिनाभन्दा केही डिफ्रेन्ट चाहिँ भएको छ होइन। बट ह्याभिङ सेड द्याट, अब अघि मैले भने जस्तै पेन्डेमिक कन्टिन्यू भइरहेको भएर चाहिँ त्यस्तो ब्याक टु नर्मल भइसकेको छैन होइन।
हजुर
त्यही अब अलिकति बाहिर जाँदाखेरि पनि अलिक सेफ्टीहरू अप्नाउने, घरै बस्ने धेरै जस्तो चाहिँ भनौँ न फ्यामिलीसँग टाइम स्पेन्ड भइरहेको छ।
हजुर
कहिलेकाहीँ अहिले चाहिँ अलिकति होइन अलिअलि कामहरू भइरहेको छ, त्योभन्दा बाहेक चाहिँ घरमै बस्ने, अब फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्ने, अब घरमा हुने कामहरू भनौँ न प्रोडक्टिभ भन्नाले अब त्यस्तो प्रोडक्टिभ हुने भनेर गर्ने भन्दा पनि अब घरमा बसेर के गर्न सकिन्छ, मेरो कामको लागि काम रिलेटेड कुरा भनेको मैले फिल्म हेर्न सक्छु या होइन केही कुरा सिक्ने, फिल्म हेरेरै सिक्ने कुराहरू हुन्छ, या मैले फ्यामिलीलाई धेरै जस्तो अब त्यो 2-3 वर्ष टाइम दिन पाइरहेको थिइनँ, त्यो टाइम दिन पाइरहेको छु अहिले होइन।
हजुर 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 हजुर।
सो यस्तै यस्तै कुराहरू नै छ।
अलराइट, सो अब भोलि श्रावण 2 गते जय भोले रिलिज भइरहेको छ डिसहोमबाट होइन। कतिको अब धेरै अडियन्सले त मन पराइसक्नुभयो, एकदमै राम्रो रेकर्ड राख्न सफल भएको चलचित्र हो र भोलि चाहिँ रिलिज हुँदैछ। अब to all the audience who haven't seen the movie होइन, उहाँहरूले अब कस्तो मन पराइदिनुहुन्छ, कतिको नर्भस, कतिको हुन्छ नि, कस्तो अपेक्षा राख्नु भएको छ?
हजुर।
अब नर्भस त छैन, किन भन्दाखेरि अब पहिले रिलिज भइसकेको फिल्म हो, त्यो हिसाबले पनि अब कि त्यति बेला अब अलिकति नराम्रो रेस्पोन्स आएर या कमर्सियली नराम्रो गरायो भए चाहिँ अझ रिलिज भएछ अब के भन्नुहुन्छ अडियन्सहरूले भन्ने हुन्थ्यो होला।
हजुर। हजुर।
अब सिन्स हाम्रो फिल्म पहिले रिलिज भइसक्यो हो, कमर्सियली पनि it did really well र मान्छेहरू पनि एकदम मन पराइदिनु भएको थियो अडियन्सहरूले।
हजुर।
सो I'm hopeful कि योपालि पनि अडियन्सहरूले राम्रो भनिदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला।
हजुर हजुर।
जो जसको हुन्छ नि एउटा सिनेमा हलसम्म पहुँच छैन, जो जो चाहिँ रिच छैन सिनेमा हलसम्म भनेपछि अब डिस होमबाट हेर्न पाइराख्नु भएको छैन धेरैजनाले चाहिँ।
हजुर। हजुर। हजुर।
सो त्यो हिसाबले पनि I'm very happy कि उहाँहरूले हेर्न पाउँदै हुनुहुन्छ भनेर।
हजुर। अब अलराइट, हजुरले भनि नै हाल्नुभयो, एकदमै राम्रो रेकर्ड राख्न सफल भएको चलचित्र हो। र अब भोलि चाहिँ to all the audience who haven't seen the movie होइन, अब धेरैले हेरिसक्नुभयो तर कोही कोही मान्छेहरूले हेर्नुभएको छैन, उहाँलाई चाहिँ अब आफ्नो क्यारेक्टरको बारेमा अलिकति ब्रिफमा अलिकति त्यो इन्टायर मुभीको कन्सेप्ट चाहिँ कस्तो छ, आफ्नो क्यारेक्टरको बारेमा अलिकति भनिदिनुहोस् न।
अब यस्तो छ, मेरो क्यारेक्टरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म झापाको केटीको रोल गरेको छु होइन। त्यसमा चाहिँ अलिकति मेरो त्यो फिल्मसम्म आइपुग्दाखेरिको प्रिभियस फिल्महरू हेर्ने भने अलिकति डिफ्रेन्ट क्यारेक्टर गरेको थिएँ।
हजुर।
त्यही अब झापाको केटीको भन्ने चाहिँ अलिकति त्यही हिसाबको थोरै टोनहरू त्यही हिसाबको छ होइन, र त्यही अब फिल्मको कन्फ्लिक्टसँगै रिलेटेड छ भनौँ न।
फ्युचर प्रोजेक्ट्सहरू अब घरमै बसेर पनि धेरै कुराहरू सोच्न सकिन्छ होइन, फ्युचर प्रोजेक्ट्सहरू कस्तो हुन्छ त? अब डिजिटल फर्मेट अनुसार नै चलिन्छ जस्तो पनि लाग्छ। अब फ्युचर कस्तो हुन्छ, किनभने सिनेमा हल्सहरू सबै बन्द नै छ, अब कहिले खुल्छ यो त हामी अनुमान पनि गर्न सक्दैनौँ होइन। अब घरमै बसेर फ्युचर प्रोजेक्ट्सहरू मेरो कस्तो होला, म कस्तो किसिमको कामहरू गर्न सक्छु, अब कस्तो के सोच्नु भएको छ यो कुरामा चाहिँ?
यस्तो छ, अब घरै बसेर हाम्रो वर्क फ्रम होम भन्ने चाहिँ एकदम पोसिबल छैन हामीहरूलाई चाहिँ।
हजुर हजुर।
के भन्दाखेरि अब हाम्रो काम भनेको चाहिँ फिल्डमा गएर गर्ने काम हो होइन।
हजुर।
फ्रम बिगिनिङ टु एन्ड सबै कुरा चाहिँ फिल्डमा हुने काम प्लस मासमा हुने काम हो होइन।
हजुर हजुर।
तपाईँले प्रि प्रोडक्सनदेखि लिनुहुन्छ भने सुटिङदेखि लिएर तपाईँको हलमा फिल्म रिलिज हुन्जेलसम्म चाहिँ मासमा हुने काम हो, क्राउडमा हुने काम हो भनिसकेपछि हामी त घरमा बसेर या हुन्छ नि will work from home भन्ने चाहिँ कहीँबाट पनि पोसिबल त छैन।
हजुर। हजुर।
तर अब तपाईँले रिलिजको कुरा गर्नुभयो भने पनि अब अहिले क्युमा बसिरहेको फिल्म त ल केही न केही अप्सन ल्याएर रिलिज गर्नु होला, त्यही पनि गाह्रो छ होइन।
हजुर।
अब तपाईँले एक हदसम्म त ओटिटी प्लेटफर्म्सहरू छ भन्नु सकिन्छ, तर नेपालको केसमा चाहिँ ओटिटी प्लेटफर्म्सहरूको त्यस्तो ट्रेन्ड बसिसकेको छैन होइन। अब अहिले भन्ने भने तपाईँले फिल्म हेर्ने सबैभन्दा राम्रो प्लेटफर्म भनेको I think one of the most viewed platform भनेको डिस होम नै होला होइन।
हजुर।
त्यो बाहेक अरू त्यस्तो ओटिटी प्लेटफर्म्सहरू नेपालमा छैन र त्यो नहुँदाखेरि त्यो ट्रेन्ड नभइसक्दाखेरि चाहिँ अलिकति हाम्रो अनलाइन प्लेटफर्ममा रिलिज गर्नु भनेको नै एक हिसाबले राम्रो अप्सन होइन होइन।
हजुर हजुर। हजुर।
र क्युमा भएको फिल्महरू पनि ल ठिक छ, एउटा केही न केही प्लेटफर्म भेटाएर गरौँ भन्यो भने पनि भोलिको त सुटिङ त गर्नु पऱ्यो नेक्स्ट अरू फिल्मको लागि, अर्को सुटिङको लागि भन्यो अघि मैले भने जस्तै माससँग रिलेटेड काम छ होइन। सो त्यो हामीलाई चाहिँ अलिकति एन्टरटेनमेन्ट फिल्डलाई चाहिँ I think काहीँ न काहीँबाट अलिकति गाह्रो चाहिँ हुन्छ होला।
हजुर। अरे सो अब पहिला बिफोर the lockdown होइन, बिफोर कोभिड-19, योभन्दा अगाडि चाहिँ अब एभ्री डे सेटमा काम गरिराख्ने, खटिराख्ने, एक्कासी घरमा बसेर यस्तो लकडाउनको सिचुएसन छ होइन, अब कतिको मिस गर्नुहुन्छ त्यो सेट, त्यो लाइट्स कतिको मिस हुँदैछ त?
एकदमै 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 मिस भइरहेको छ अहिले चाहिँ, किन भन्दाखेरि अब 3 महिना भयो होइन, मेरो 1-2 वर्ष चाहिँ ऱ्यान्डम हुन्छ नि एभ्रिडे जस्तो काम भइरहेको थियो भनौँ न, एभ्रिडे जस्तो नै भइरहेको थियो यो 3 वर्ष यता चाहिँ।
हजुर।
तर अलिकति 3 महिना चाहिँ केही पनि भनौँ न, अलिअलि पनि होइन, केही पनि काम नहुँदा ठप्प हुँदाखेरि चाहिँ मिस त डेफिनेटली मिस हुन्छ, काम मिस हुन्छ, सेट मिस हुन्छ होइन, मिस चाहिँ हुने रहेछ।
हजुर हजुर।
तर ह्याभिङ सेड that अहिले 3 महिनापछि अहिले चाहिँ अलिअलि खुलिरहेको छ, त्यो मेरो अलिअलि कामहरू चाहिँ भइरहेको भएर चाहिँ अहिले चाहिँ अलिकति कभर अप भइरहेको छ भनौँ न।
हजुर हजुर। हजुर हजुर। अब घरमा पनि अब निश्चलजी पनि यही क्षेत्रबाटै हुनुहुन्छ होइन, निश्चलजीसँग चाहिँ कतिको टाइम स्पेन्ड भइरहेछ, कतिको बन्डिङ कतिको स्ट्रङ भइरहेछ त अहिले?
अहिले त अब होल टाइम नै म घरमै भइरहेको हुन्छु होइन, एभ्री डे जस्तो नै अब घरमै भइरहेको भएर अब टाइम त एकदम हामी एकअर्कालाई दिन पाइरहेको छ। त्यो भनेर त्यो पहिला टाइम दिनु नपाउने भन्ने त होइन, किनभने हामी एउटै फिल्डमा भएको भएर पनि हामी अब कति केसेसमा सँगै काम भइरहेको हुन्थ्यो होइन, घर बाहिरै लाइक 7 घर बाहिर हुँदा पनि उहाँसँग र मेरो उहाँ र मेरो काम सँगै हुने पनि हुन्थ्यो कतिचोटि होइन।
हजुर।
सो त्यो हिसाबले चाहिँ त्यस्तो पहिला पनि टाइम दिन नपाउने त होइन, तर अहिले लकडाउनले गर्दाखेरि चाहिँ हामी 24/7 सँगै भइरहेको छ भनौँ न।
हजुर। हजुर।
बोन्डिङको हिसाबले पनि अब त्यस्तो अब 4 इयर्स भइसक्यो होइन, त्यस्तो बोन्डिङै भएर अब अहिले चाहिँ यसले चाहिँ अब अलिकति स्ट्रङ बनाउँछ भन्ने त होइन, तर भनौँ न टाइम चाहिँ एकअर्कालाई अलिक मजाले नै दिनु पाइरहेछ।
हजुर हजुर। हजुर।
अलराइट, सो अब एक्टिङ मात्रै होइन, डिरेक्सन प्रोडक्सनतिर चाहिँ कतिको इन्ट्रेस्ट छ अब फ्युचरमा भनौँ न, अलि वर्ष काम गरिसकेपछि, अब यो एक्ट्रेस एज एन एक्ट्रेस काम गरिसकेपछि फ्युचरमा चाहिँ डिरेक्सन प्रोडक्सनतिर जाने विचार राख्नुभएको छ कि छैन त?
यस्तो छ, प्रोडक्सनतिर चाहिँ मैले त्यस्तो सोचेको छुइनँ होइन, तर मलाई बिहाइन्ड the camera चाहिँ मलाई काम गर्न मन छ भने एज अ डिरेक्टर।
हजुर
तर अब डिरेक्सन भन्ने बित्तिकै it's not a easy job होइन। अब त्यसको लागि त it takes a lot.
हजुर
अब तपाईँले कतिजना पढेर आउनुहुन्छ, अब एक्सपिरियन्स पनि अब धेरै नै चाहिन्छ डिरेक्सन भनेको चाहिँ। अब एक्टिङ भनेको त एटलिस्ट भनौँ न तपाईँमै सीमित हुने कुरा, तपाईँले राम्रो काम गर्नुभयो भने तपाईँलाई नराम्रो भन्ने हो या तपाईँ एकजनामा मात्रै सीमित कुरा हो एक्टिङ भनेको।
हजुर अँ अँ अँ
डिरेक्सन भनेको त यो the captain of the ship, so एउटा पुरै टिमलाई नै लिड गरेर लानुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छ।
अँ
सो इन्ट्रेस्टेड छ होइन, डिरेक्सनतिर प्लान चाहिँ छ, बट अब प्लान एज ए not भोलि पर्सि या एक वर्षपछि 2 वर्षपछि होइन, आफ्टर फ्यु इयर्स मेबी अलिकति आफूलाई एक्सपिरियन्स भइसकेपछि या हुन्छ नि मुभिजहरूमा मैले मेबी असिस्ट गरिसकेपछि चाहिँ मेबी त्यो चाहिँ सोध्छु होला।
अँ। अलराइट, सो अब अहिले सानो कुरा पनि जोड्न चाहेँ। अहिले अब सोसियल मिडियामा सामाजिक सञ्जालतिर हेऱ्यौँ भने अहिले यत्तिकै कन्ट्रोभर्सीहरू कति धेरै निस्किरहेको छ, नेगेटिभिटिजहरू त्यत्तिकै फैलिरहेको छ होइन, नेपोटिजमको त्यत्तिकै कुरा आइरहेछ, ग्रुपिजमको त्यत्तिकै कुरा आइरहेको छ।
हजुर,
यस्तो कुराहरूमा चाहिँ कतिको हुन्छ नेपोटिजम नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ, इन्डस्ट्री नेपाली चलचित्र क्षेत्रमा चाहिँ कस्तो नेपोटिजम, रियल नेपोटिजम छ कि छैन, ग्रुपिजम कतिको देख्नुहुन्छ यहाँले अब अब्जर्भ गरे अनुसार, अहिले एनालाइज गरे अनुसार अहिलेसम्म यस्तो ग्रुपिजमहरू देख्नुभएको छ कि छैन? एज एन एक्ट्रेस कस्तो फिल हुन्छ इन्डस्ट्रीमा, यस्तो कुराहरू छ कि छैन त?
अब यस्तो छ, नेपोटिजमको कुरा गर्नुहुन्छ भने त हेर्नु अब सबै फिल्डमा एभ्रिवेयर एन्टायर वर्ल्डमा नेपोटिजम नहुने कुरा त हुँदैन होला। किन भन्दाखेरि अब त्यो भनेको एउटा आत्मीयताको कुरा पनि हुन्छ होइन।
हजुर हजुर।
भोलि म कुनै ठाउँमा काम गर्दैछु भने मेरो अन्डरमा काम गर्ने या मैले ट्रस्ट गर्ने मान्छे, ट्रस्टवर्दी मान्छे को त भन्दाखेरि मेरो नजिकको मान्छे पर्छ, मेरो भाइ पर्छ होला, मेरो बहिनी पर्छ होला, मेरो मम ड्याड या मेरो छोराछोरी नै कोही पर्छ होला होइन।
अँ
त्यो ट्रस्टवर्दी ट्रस्टको कुरा आउँछ।
अँ
सो नेपोटिजम जहाँ पनि छ, तर नेपोटिजमले कतिको हार्म गर्छ त एउटा अर्को मान्छेलाई, एउटा ट्यालेन्टेड मान्छेलाई, डिजर्भिङ मान्छेलाई भन्ने कुरा चाहिँ बहसमा हुन जरुरी छ होइन।
हजुर अँ
तर त्यो हिसाबले चाहिँ अब तपाईँले अब अस्ति भर्खरै अब अहिले पनि इनफ्याक्ट इन्डियामा बलिउडमा चलिरहेको कुरा छ नेपोटिजमले यस्तो भयो त्यस्तो, इन्डियाको केसमा हुनसक्ला, तर नेपालमा चाहिँ नेपोटिजमले गर्दाखेरि चाहिँ या अरू कोही डिजर्भिङ मान्छे या ट्यालेन्टेड मान्छे माथि आउन नसकिरहेको या ब्लक भइरहेको भन्ने चाहिँ मलाई चाहिँ फिल हुँदैन त्यस्तो चाहिँ होइन।
हजुर।
त्यो मैले भोग्नु पनि परेको छैन आफूले।
हजुर।
र I think मेरो सहकर्मीहरू, मेरो कन्टेम्पोरेरीहरू, मैले जससँग मेरो भनौँ न मैले जोसँग कुराहरू सेयर हुन्छ या मैले भेटेको छु मजाले या मेरै सर्कलको मान्छेहरू, मिडियाकै सर्कलको मान्छेहरूसँग भेट्दाखेरि ए त्यो मान्छेले यसलाई लियो त्यही भएर मलाई चाहिँ अप्ठ्यारो भयो, म ऊभन्दा ट्यालेन्टेड थिएँ तर त्यो मान्छेले अलिकति मभन्दा कम ट्यालेन्टेड मान्छेलाई माथि पुर्यायो भन्ने चाहिँ त्यो सिचुएसन चाहिँ I think अहिलेसम्म भइसकेको छ जस्तो लाग्दैन नेपाली फिल्ममा।
अँ
र ग्रुपिजमको कुरा गर्नुहुन्छ भने चाहिँ ग्रुपिजम चाहिँ छ, तर ग्रुपिजमले पनि ह्याम्पर नेगेटिभ इम्प्याक्ट दिने ग्रुपिजम छ जस्तो लाग्दैन।
हजुर।
किनभने तपाईँले ग्रुपहरू हेर्नु भने सबै राम्रो राम्रो ग्रुपहरू छ होइन। अहिलेसम्म जुन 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 ग्रुपहरू मिलेर फिल्म बनाएको छ सबै I think commercial पनि हिट छ र आफ्नो ब्रान्ड पनि क्रिएट गर्न एकदम सक्सेसफुल भएको छ जस्तो लाग्छ।
अँ अँ हजुर।
फर इक्जाम्पल तपाईँले अब छक्का पन्जाकै ब्रान्ड हेर्नुभयो भने त्यो ग्रुप हेर्नुभयो भने ग्रुप उहाँहरूले क्रिएट गर्नुभएको छ होइन। अब जित दाई, माग्ने दाई, अब दिपक दाई, दिपक दाई र दिपक दाई एउटै टिम हुन्थ्यो, तर पछि उहाँहरूले इन्भल्भ जो जो इन्भल्भ हुनुभयो बाहिरबाट, जित दाई अर्कै टिमको हुनुहुन्थ्यो होइन, केदार दाई अर्कै टिमको हुनुहुन्थ्यो, तर उहाँहरूले ग्रुप बनाइसकेपछि एउटा एटलिस्ट राम्रो फिल्म त बनिरहेको छ नि त, राम्रो काम भइरहेको छ भनेपछि त्यो ग्रुपले कसैलाई ह्याम्पर गरेको छ छैन नि त।
हजुर। अँ
हो त्यो ग्रुपले अरू कसैलाई राम्रो ट्यालेन्टेड मान्छेलाई बोइकट गर्ने या त्यो मान्छेहरूलाई माथि आउन नदिने गर्यो भने चाहिँ I think problem हुन्छ। तर नेपाली फिल्म इन्डस्ट्रीमा त्यो नेपोटिजम, ग्रुपिजमले चाहिँ त्यति प्रब्लमेटिक इस्यु बनाएको छ जस्तो मलाई लाग्दैन।
अँ। अलराइट, सो अब अन्त्यमा हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही नै हो, अब भोलि फिल्म रिलिज हुँदैछ त भोलि होइन, 2 इयर्स होला फिल्म रिलिज भइसकेको त, अलमोस्ट 2 इयर्स हुन लाग्यो होइन फिल्म रिलिज भएको।
हजुर। अँ अँ भइसक्यो।
I think यो इयर चाहिँ 2 इयर्स हुन्छ होला है।
हजुर हजुर। अँ अँ
तर यो दसैँमा हाम्रो 2 वर्ष हुन्छ रिलिज भएको, तर कतिजनाले हेर्नु भएको छैन भने मेबी उहाँहरूलाई नयाँ नै हुन्छ त्यो फिल्म होइन।
अँ हजुर
इन्जोय गर्नु होला, कस्तो लाग्छ, राम्रो लाग्छ नराम्रो लाग्छ, डिसोमा फिल्महरू हेर्दै गर्नु होला होइन। अब अहिले चाहिँ सिनेमा हल नभएको बेलामा एकदम राम्रो अल्टरनेटिभ पनि हो डिसोम अझै यो टाइममा चाहिँ होइन।
हजुर। अँ अँ
सो फिल्म हेरिदिनु होला। र कोभिड-19 अझै पनि स्टिल there, हाम्रो लकडाउन खुले पनि अब हामी we're getting back to normal बिस्तारै बिस्तारै, तर त्यो भने पनि अलिकति सेफ चाहिँ बस्नु होला होइन।
अँ
के गर्ने हो, हात धुने, सेनिटाइज गर्नेदेखि लिएर धेरै कुराहरू छ, त्यसमा चाहिँ अलिकति सतर्कता अपनाउनु होला।
हजुर। अँ।
स्टे सेफ, स्टे हेल्थी, त्यही नै हो।
Thank you so much. I am very glad to have you in my show होइन। आफ्नो विचारहरू पनि राखिदिनु भयो।
Thank you so much.
नेपोटिजम, अब मैले डिफ्रेन्ट ओपिनियन्सहरू पनि बुझेँ तपाईँको, एकदमै राम्रो लाग्यो। इनफ्याक्ट बेस्ट विसेस त के भन्नु, अलरेडी यस्तो नाम कमाइसकेको चलचित्र है, I really hope र अफकोर्स सबैजनाले मैले पनि मन पराएकै मुभी हो र विभिन्न दर्शकहरूले पनि मन पराइदिनु अफकोर्स हुन्छ नै। सो यस, बेस्ट विसेस पनि भन्न चाहन्छु। स्टे सेफ स्वस्तिमाजी, thank you so much, bye bye.
Thank you so much. Has, bye bye. Thank you so much.
Alright, so उहाँ हुनुहुन्थ्यो हाम्रो कार्यक्रमको first guest, the most talented, the most beautiful, hot, sexy Swastima Khadka हुनुहुन्थ्यो। र अब भने अर्को हाम्रो स्पेसल गेस्ट पनि हुनुहुन्छ र उहाँको बारेमा चाहिँ अहिले म रिभिल गर्दिनँ होइन, एकछिनपछि गर्छु। र अहिले भने चाहिँ हाम्रो कार्यक्रममा पालो भएको छ अर्को गीततर्फ लाग्ने र अर्को गीत चाहिँ चलचित्र रातो टिका निधारमा बाट छ। रातो टिका निधारमा टलक्क टल्क्यो, अफकोर्स धेरैले सुन्नुभएको होला, एकदमै रमाइलो, एकदमै फुल प्याकेज इन्टरटेनमेन्ट सङ रहेको छ। So enjoy that beautiful song, I will be right back. Alright, welcome back after that amazing song. एकदमै रमाइलो गीत रहेको थियो रातो टिका निधारमा टलक्कै टल्कियो, one of my favourite song, मलाई एकदमै मनपर्छ र सायद तपाईँहरूले पनि त्यो सङलाई एकदमै इन्जोय गर्नुभयो होला। मैले अघि नै पनि कुरा गरेको थिएँ हाम्रो सेटमा दुईजना स्पेसल गेस्ट हुनुहुन्छ भनेर र फर्स्ट गेस्टसँग हामीले कुराकानी गरिसक्यौँ, स्वस्तिमाजीसँग हामीले कुराकानी गरिसक्यौँ र अब भने चाहिँ पालो भएको छ हाम्रो सेकेन्ड गेस्टतर्फ लाग्ने। सो सेकेन्ड गेस्टको कुरा गर्नुपर्दा नेपाली चलचित्र क्षेत्रको किङ नै, उहाँले 30-35 वर्ष भयो उहाँले नेपाली चलचित्र क्षेत्रमा राज गर्दै आउनुभएको। उहाँले कहिले एज अ भिलेन खेल्नुभयो, एज एन भनौँ न हिरो पनि खेल्नुभयो, एक्टिङ त्यत्तिकै राम्रो, फिल्म डिरेक्टर पनि हुनुहुन्छ, फिल्म प्रड्युसर पनि हुनुहुन्छ एन्ड what not होइन, a lot of huge respect towards him. र आज हाम्रो सेटमा हुनुहुन्छ उहाँ। अघि नै पनि मैले भनेको थिएँ डिस होम च्यानल नम्बर 108 बाट चाहिँ भोलि श्रावण 2 गते जय भोले र रातो टिका निधारमा लाग्दैछ। सो ले चाहिँ उहाँले रातो टिका निधारमा र जय भोलेलाई धेरै माथिसम्म पुर्याउनु भएको छ। व्यापार त्यत्तिकै राम्रो भयो मुभीको, राम्रो रेकर्ड राख्न सफल भएको चलचित्र। र हामी चलचित्र कसको भन्छौँ होइन, निर्देशनको, निर्माताको, र उहाँ चाहिँ जय भोले र सँगसँगै रातो टिका निधारमाको निर्देशक तथा निर्माता हुनुहुन्छ। Please welcome Ashok Sharma. Hello sir, स्वागत छ तपाईँलाई म्युजिक इभमा।
हजुर हजुर, Thank you thank you.
सन्चै हुनुहुन्छ?
ठिक छु।
राइट, सो अब यस्तो लकडाउन खुकुलो अलिकति भइसक्यो होइन, तैपनि अब बाहिर निस्किने जस्तो अवस्था चाहिँ छैन। अब घरमै बसेर के के गर्दै हुनुहुन्छ? नर्मल लाइफ पहिलाभन्दा लाइफ कतिको चेन्ज भइरहेछ, त्यतैबाट स्टार्ट गरौँ न।
लाइफ स्टाइल त डेफिनेटली अब यो चाहिँ कोरोना पछिको एकदमै ठुलो चेन्ज छ होइन।
हजुर हजुर
आफ्नो साथीभाइसँग हात मिलाउनु पनि पाइँदैन, अँगालो मार्न पनि पाइँदैन होइन।
हजुर हजुर हजुर
अब चाहिँ धेरै ठाउँमा जान पनि सकिँदैन, गए पनि एकदमै सोसियल डिस्टेन्स मेन्टेन गरेर चाहिँ हिँड्नुपर्छ होइन।
हजुर हजुर
एकदमै लाइफ स्टाइल चाहिँ कम्प्लिटली चेन्ज चाहिँ भएको छ एकदमै।
हजुर हजुर
त्यो सहज इन्भाइरोमेन्ट, सहज वातावरण चाहिँ छैन होइन, असहज जस्तो लाग्ने।
हजुर हजुर
हुन त अब यसमै बानी पार्नुपर्छ होला, अब यो कोरोना कहिलेसम्म रहिराख्ने हो टुङ्गो छैन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब बानी चाहिँ अलमोस्ट बानी पर्न थालिसक्यो।
हजुर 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 हजुर। Alright, so many many congratulations. अब भोलि श्रावण 2 गते होइन, पहिला पनि डिस होम च्यानल नम्बर 108बाट रातो टिका निधारमा र सँगसँगै जय भोलि रिलिज भएको थियो, राम्रो व्यापार गरेर यो पालि पनि कतिको एक्सपेक्टेसन राख्नु भएको छ? अब पक्कै पनि धेरैले मन पराइसक्नुभयो होइन, तैपनि भोलि रिलिज हुँदैछ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
एकदमै मलाई खुसी लागेको छ, किनभने चाहिँ अब हाम्रो दर्शकहरूले फेरि चाहिँ अब जस्तै मेरो फेसबुक पेजहरूमा पनि, मेरो उसमा पनि धेरै रिक्वेस्ट आउँथ्यो, हामीले त्यो फिल्म हेर्न पाएको छैनौँ, हेर्नु पर्यो भन्ने किसिमको चाहिँ रिक्वेस्ट आउँथ्यो। अब कसरी हेर्ने हो, यदि त्यसको अप्सनहरू केही भनिदिनु भए हुन्थ्यो भन्ने आउँथ्यो होइन।
हजुर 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 हजुर
अब धेरैले चाहिँ युट्युबमा हालिदिनु पर्यो भन्ने पनि धेरै थिए होइन।
हजुर हजुर
अनि अब तर मैले उहाँहरूलाई के भनिरहेको थिएँ भने अब डेफिनेटली अब सिनेमा हलहरू त अहिले बन्दै छ होइन, त्यसले गर्दा सिनेमा हलमा त अब फेरि हेर्न त्यति सम्भव नहोला।
हजुर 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 हजुर
तर एउटा सबभन्दा राम्रो माध्यम, घरमै बसेर हेर्न सक्ने माध्यम भनेको डिसहोमको चाहिँ यो हाम्रो चाहिँ च्यानल नम्बर 108 जुन छ त्यसबाट चाहिँ तपाईँले कतै अब अहिलेको यो कोरोनाको महामारीमा कतै जानु पनि नपर्ने, आफ्नै घरमा बसेर चाहिँ पुरै सतर्कता अपनाएर आफ्नै घरमा बसेर हेर्न सकिने भए हुनाले अनि अब चाहिँ अब रमाइलो टिभीले पनि यो प्रपोज गर्यो मलाई, यसरी अब फेरि एकचोटि पुनः देखाउँ भन्ने कुराहरू आयो अनि मलाई पनि खुसी नै लाग्यो।
हजुर हजुर। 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 हजुर।
तर अब हामीले पुनः देखाउँदाखेरि चाहिँ पहिला देखाएको जस्तो चाहिँ रेटमा देखाउनु पनि त्यति उपयुक्त हुँदैन भन्ने छलफल पनि भयो।
हजुर हजुर। हजुर हजुर।
अनि मैले पनि होइन ठिकै छ, अब त्यो दर्शकहरूलाई पनि अलिकति प्रिभिलेज दिउँ होइन।
हजुर हजुर।
अब अहिले धेरै मान्छेहरू विदेशबाट आएका पनि छन् होइन, उहाँहरूले धेरैले विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले यो फिल्म हेर्न पाउनु भएको पनि छैन होइन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि त्यो एउटा राम्रै अपर्च्युनिटी पनि हो र विदेशबाट आएका धेरै दाजुभाइ दिदीबहिनीहरूले चाहिँ एउटा राम्रो नेपाली फिल्म जसलाई दर्शकले एकदमै रिलिजको बेला रुचाउनु भएको थियो। अब डिस होममा त यसको वास्तवमा झन्डै रेकर्डै जस्तो छ होइन।
हजुर हजुर।
एउटा मलाई अब हाम्रो डिस होमको हाम्रो रमाइलो टिभीको हाम्रो दयाराम पाण्डे भाइले पनि भन्ने गर्थ्यो, दाइ तपाईँलाई चाहिँ फाप्ने रहेछ यो हाम्रो च्यानल भनेर एकचोटि चाहिँ भन्नु पनि भएको थियो।
हजुर हजुर।
विकासले पनि, हाम्रो विकास भाइले पनि त्यही भन्थ्यो होइन, दाइलाई चाहिँ हाम्रो च्यानल फाप्ने रहेछ, दाइको फिल्म कस्तो मान्छेले हेर्छन् हाम्रो च्यानलबाट भन्ने चाहिँ भन्नुहुन्थ्यो होइन।
हजुर हजुर। अह।
त्यो वास्तवमा हो पनि। जस्तै अब जस्तै छमाया छपक्क र रातो टिकाको सिनेमा हलको व्यापार हेर्ने हो भने एकदमै अन्तर छ, ठुलो फरक छ होइन। तर डिसहोमको हाम्रो च्यानल नम्बर 108 को बिजनेस हेर्ने हो भने खासै अन्तर छैन दुईवटा फिल्मको होइन।
हजुर हजुर।
भनेपछि दर्शकहरूले माया असाध्यै गर्दो रहेछ मलाई अहिलेसम्म पनि भन्ने मलाई लागेको छ।
अँ।
त्यस कारणले अब भोलिबाट यो जुन फेरि पुनः चाहिँ रिलिज हुँदैछ यो फिल्म,
हजुर। अह।
मलाई चाहिँ के लागेको छ भने अब लाखौँको सङ्ख्यामा विदेशबाट नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू फर्केका छन् स्वदेशमा होइन। विदेशमा बसेर उहाँहरूले यो फिल्म त्यति बेला हेर्न पाउनु भएको थिएन होला होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ मलाई के लागेको छ भने अब ती दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो एउटा फिल्म अझ रातो टिका निधारमा त अब विदेशको कुरो सँगै रिलेटेड फिल्म छ होइन, त्यो कुरोहरू उहाँहरूलाई सायद अझ मन पर्न सक्छ।
हजुर। अह।
जय भोले पनि एकदमै चाहिँ धेरै राम्रो सुपरहिट भएको फिल्म हो, राम्रो राम्रो कलाकारहरू छन् होइन, रातो टिकामा पनि राम्रो राम्रो कलाकारहरू छन्।
एकदमै।
यो दुइटै फिल्मलाई भोलिदेखि इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
अलराइट, सो अब यहाँले अघि नै ठ्याक्कै कुरा निकाल्नुभयो, एकदमै फाप छ भन्नुभएको थियो अरे दयारामजी र विकास दाइले पनि होइन, एकदम फाप छ भन्नुभयो त अफकोर्स फापि नै हाल्छ, किनभने एकदमै राम्रो चलचित्र पनि itself movie is really good होइन।
हजुर
र अघि नै यहाँले ठ्याक्कै कुरा राख्नुभयो, युट्युबको पनि कुरा राख्नुभयो, अब फ्युचरमा डिस होम पछि चाहिँ फ्युचरमा युट्युबमा राख्ने, अब आइफ्लिक्स पनि छ होइन, यस्तो डिजिटल प्लेटफर्महरूमा यस्तो मुभिजहरू रिलिज गर्ने एउटा सोच आएको छ कि छैन यहाँलाई?
हजुर। होइन, म युट्युबमा त फिल्म कुनै पनि हालतमा रिलिजै गर्दिनँ होइन, किनभने युट्युबको प्लेटफर्म चाहिँ त्यो ओपन प्लेटफर्म हो होइन।
हजुर। हजुर।
त्यसमा चाहिँ अहिले सायद अब यो जाँदैन, बरु अहिले चाहिँ थुप्रै चाहिँ डिजिटल अरू प्लेटफर्महरू जस्तै एप्सहरू आइरहेछ होइन, बरु त्यो एप्सको माध्यमबाट बरु फिल्म रिलिज गर्न सकिन्छ होइन।
हजुर। हजुर।
तर युट्युबमा चाहिँ अब युट्युबमा हालिसकेपछि अब विभिन्न पाइरेसीहरू हुने, एकदमै त्यो फिल्मको एउटा चाहिँ पाइरेटेड कपीहरू बाहिर आउने, अब छताछुल्लै हुने स्थिति हुन्छ होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ युट्युबमा चाहिँ यो फिल्महरू आउँदैन अहिले चाँडै चाहिँ।
अह।
अब भोलि 6-7 वर्षपछि अब धेरै लामो समयपछि अर्कै कुरा हो होइन।
हजुर।
तर अहिले यो 2-4 वर्ष चाहिँ इमिडिएटली यो फिल्म युट्युबमा चाहिँ आउँदैन।
अलराइट, सो अब यो लकडाउनको समयमा होइन धेरै कुराहरू सोच्नु पनि भयो होला, अब विभिन्न चलचित्रकर्मीहरू सबैजना अलमोस्ट सबैजना घरमै हुनुहुन्छ यतिखेर होइन, सुटिङहरू सबै रोकिएको अवस्था छ र फ्युचर प्रोजेक्ट्सहरूको बारेमा चाहिँ के सोच्नु भएको छ, अब कसरी लग्ने सोच?
अब मेरो त एउटा प्रोजेक्ट त अब यो मैले मेरो सुटिङै जेठमा चाहिँ मैले फिक्स गरिसकेको थिएँ होइन।
हजुर हजुर।
कोर्स।
अब तर चैतबाटै लकडाउन सुरु भयो, त्यसपछि अब सबै कुराहरू बन्दै भयो, वातावरण नै अर्कै भएर गयो होइन।
हजुर हजुर हजुर।
मान्छेहरूले आफ्नो ज्यान कसरी जोगाउने भन्ने स्थितिमा चाहिँ सबैजना त्यसमै फोकस हुनु पर्यो, संसारै भनौँ न।
अफकोर्स। हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब चाहिँ अहिले यो वर्षलाई चाहिँ मैले त्यो प्रोजेक्ट ड्रप गरेको छु। अब अलिकति चाहिँ इन्भाइरोमेन्टहरू अलिकति बेटर हुँदै जाओस् होइन, त्यसपछि म फेरि चाहिँ मेरो अर्को प्रोजेक्टमा डेफिनेटली काम गर्छु, किनभने मेरो त कामै यही हो होइन।
हजुर हजुर हजुर। अफकोर्स।
मैले यो काम नगर्ने हो भने त फेरि मैले के गर्ने भन्ने जस्तो कुरा आउँछ होइन।
हजुर
त्यसले गर्दाखेरि अब यो वर्षलाई चाहिँ मेरो प्रोजेक्ट ड्रप नै छ होइन।
हजुर
अब नेक्स्ट इयरलाई को लागि चाहिँ अब अझ बढी त्यो कथावस्तुमा अझ बढी प्रिपरेसन गरौँला, अझ बढी त्यसलाई चाहिँ फाइन ट्युनिङ गरौँला, अझ बेटर बनाएर नेक्स्ट इयर चाहिँ डेफिनेटली नयाँ प्रोजेक्ट लिएर पक्कै आउँछु।
हजुर हजुर। अलराइट, सो अब अहिले यस्तो लकडाउनको अवस्था, बिजनेस, मुभी बिजनेस हेर्ने हो भने डामाडोल भएको छ होइन। अब फ्युचरमा नेपाली चलचित्र क्षेत्रको भविष्य चाहिँ यहाँले कस्तो देख्नुहुन्छ?
होइन, अब यो एउटा चाहिँ यसलाई एउटा हामीले के लिनुपर्छ भने यो एउटा चाहिँ मान्छेको, हरेक मान्छेको जीवनमा एउटा उतार चढाव भन्ने आइरहन्छ होइन, एउटा वेभ आइरहन्छ, समुद्रको छाल जस्तै हो हाम्रो जीवन पनि होइन।
हजुर हजुर।
कहिले त्यो छाल एकदमै चाहिँ नर्मल हिसाबमा किनारमा आएर बिल्लाएर जान्छ होइन, कहिले त्यो छाल यसरी आउँछ, त्यसले चाहिँ धेरै तहस नहस बनाउँछ होइन।
हजुर।
अब अहिलेको छाल चाहिँ अलिकति ठुलै समुद्रको छाल आएको जस्तो स्थिति हो होइन, तर त्यसपछिको दिनहरू फेरि सधैँभरि त्यस्तै हुन्छ भन्ने त पक्कै हुँदैन होइन।
हजुर।
त्यस कारणले हामी आशावादी छौँ।
हजुर
यो यस्ता यस्ता धेरै ठुलो समस्याहरू हामीले झेलेको छौँ होइन।
हजुर
भूकम्पको समस्या झेलेको छौँ, बाढको समस्या झेलेको छौँ होइन।
हजुर
अब यो विभिन्न किसिमको चाहिँ प्राकृतिक प्रकोपहरूलाई हामीले झेलेको छौँ होइन। यो पनि एउटा प्राकृतिक प्रकोप नै हो। अब यसको पनि एउटा सर्टेन समय आउँछ, यसको पनि उपचारहरू आउँछन् होइन।
हजुर हजुर।
सधैँभरि संसार यसरी नै चल्दैन, यसको निम्ति कसरी यसलाई चाहिँ नर्मल बनाउने भनेर धेरै संसारका धेरै मान्छेहरू लागिरहेका छन् भनेपछि यसको पनि निकास निस्किन्छ।
हजुर हजुर
त्यस कारणले म त एकदमै आशावादी छु।
हजुर।
यो एउटा चाहिँ एउटा चाहिँ भनौँ न, अब अहिले को समय भनेको चाहिँ हामीलाई एउटा चाहिँ मार परिरहेको समयको रूपमा लिउँ र जहिले पनि तुफान पछिको चाहिँ जुन नयाँ चाहिँ भनौँ न के अरे बादलले घेरेको सूर्य जस्तै हो यो होइन, बादलले घेरेको चन्द्रमा जस्तै हो।
हजुर हजुर।
केही समयपछि यो चाहिँ हटेर जान्छ र हामीले एकदमै स्वच्छ सूर्य र स्वच्छ चन्द्रमा को फेरि दर्शन गर्न पाउँछौँ होइन।
हजुर।
अब अहिले यो कोरोनाको कारणले जुन किसिमले हाम्रो क्षेत्र पनि तहस नहस भएको छ, त्यस्तै अरू सबै गतिविधिहरू तहस नहस भएको छ होइन। अब यसपछिको राम्रो दिनहरू पनि आउँछन्, त्यस कारणले चाहिँ आशावादी छु, निराश हुने मेरो बानी पनि छैन होइन।
हजुर। हजुर
त्यसले गर्दाखेरि चाहिँ हामी पक्कै पनि यसलाई अझ अब यसपछि यो समस्या पछिको जुन दिनहरू आउँछ त्यो दिनहरूलाई अझ हामी राम्रो बनाएर लिएर जान्छौँ।
हजुर। यहाँले अब रातो टिका निधारमा बनाउनु भयो, सफल पनि भयो, तर त्यो मुभीमा भनौँ न अहिले एकदमै सामाजिक सञ्जालमा हेर्ने हो भने नेपोटिजम, ग्रुपिजम यस्तो कुराहरू आइरहेछ, कन्ट्रोभर्सीहरू होइन। तपाईँले यहाँको छोरा अङ्कित शर्माजीलाई पनि डेब्यू गराउनु भयो मुभीबाट। अब यस्तो यस्तो कुरा नेपोटिजमको कुरा सुन्दाखेरि not as a director, not as a producer, तर एज अ फादर चाहिँ कस्तो महसुस हुँदो रहेछ त अब अङ्कित शर्माजीलाई हुन्छ नि यस्तो कुराहरूमा जोडेर नेपोटिजमको कुराहरू आइरहेछ होइन, त्यस्तो मैले पनि देखेको थिएँ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, अब मलाई के लाग्छ भने अब जस्तै यो नेपोटिजमको कुराहरू चाहिँ धेरै जसो बलिउडमा चाहिँ देखिन्छ होइन।
अह हजुर।
तर हाम्रो इन्डस्ट्रीमा त्यो छँदै छैन कि।
हो हो।
त्यो किन छैन भन्दाखेरि मैले मेरो छोरालाई यो फिल्ममा खेलाउनको निम्ति यति चाहिँ पापड बेल्नु पर्यो होइन, मैले उसलाई यति रिक्वेस्ट गर्नु पर्यो, ऊ त खेल्नै मानिरहेको थिएन होइन।
हजुर। उहुँ, उहुँ,
होइन म अहिले यो खेल्दिनँ बुवा, यो रोलमा त म झन् खेल्दिनँ, किनभने मैले चाहिँ डेब्यू गर्ने किसिमको रोलै होइन यो होइन।
उहुँ।
वास्तवमा हो पनि, अब एउटा स्टार को रूपमा चाहिँ डेब्यू गर्ने किसिमको रोल चाहिँ अङ्कितको यो फिल्मको होइन वास्तवमा होइन।
हजुर,
अब तर उसले त्यो एकदमै खेल्न मानिरहेको थिएन होइन।
हजुर।
मैले नै अब रिक्वेस्ट, मैले नै भने अब बाबु तँलाई यत्रो चाहिँ फिल्मै पढेर आइस बाहिरबाट होइन, अब अहिले आएर अब फिल्मै खेल्दिनँ भनेर त कसरी हुन्छ त कुरा गरेर।
उहुँ।
होइन म खेल्छु फिल्म, तर म यो फिल्म चाहिँ खेल्दिनँ, किनभने यो फिल्मको जुन रोल छ त्यो रोल चाहिँ एउटा चाहिँ न्यू कमरले डेब्यू गर्ने किसिमको रोल चाहिँ होइन भन्ने उसको तर्क थियो।
हजुर। अँ,
त्यो वास्तवमा त्यो तर्क सही पनि थियो होइन।
अँ, अँ।
मैले पनि अब होम प्रडक्सन हो गर्न के भएर भन्ने त्यसलाई धेरै चाहिँ मनाउनु परेको थियो होइन।
उहुँ, उहुँ।
अब हाम्रो सिचुएसन त्यो छ। अब जस्तै झरना थापा, सुनिल कुमार थापा छोरी सुहाना पनि ऊ चाहिँ बाहिरै पढिरहेको थियो होइन।
उहुँ। हजुर, हजुर।
अब मलाई झरनाले सुनिलले मलाई जुन कुरोहरू सेयर गरेको छ उसले पनि त्यही भन्थ्यो, छोरीलाई चाहिँ यसो फिल्ममा अब हाम्रो चाहिँ के इच्छा हुन्छ भने अब हामी यो क्षेत्रमा छौँ, यत्रो कलाकारको रूपमा यत्रो वर्ष बितायौँ, यत्रो फिल्म बनायौँ, यत्रो डिरेक्सन गऱ्यौँ होइन, इन्डस्ट्रीमै आज 35 वर्ष भइसक्यो होइन।
उहुँ। एकदम।
त्यसले गर्दाखेरि आफ्नो छोराछोरी पनि यही क्षेत्रमा आइदियोस् भन्ने चाहिँ चाहना चाहिँ हुँदो रहेछ है।
हजुर,
त्यो चाहना मेरो पनि थियो र तर अब उनीहरू छोराछोरीहरू त्यसरी सोच्दै सोच्दैन क्या, उनीहरूलाई त्यो खासै इन्ट्रेस्ट नै राख्दैन यस्तो विषयमा नि।
हजुर। उम्, अँ।
अनि तर अब धेरै कुरो चाहिँ यसो सम्झाइ बुझाइ गरेको हो। भनेपछि हाम्रो स्थिति यस्तो छ। मलाई झरना र सुनिलले पनि त्यही भन्थ्यो, दाइ सुहानालाई कति सम्झाउनु पर्यो दाइ, मान्दै मान्दैन, खेल्दिनँ भन्छ भन्थ्यो। भनेपछि हामी कहाँ त्यस्तो स्थिति छ। हामीले चाहिँ आफ्नो छोराछोरीलाई, किनभने जुनै पनि बाबुआमाले आफ्नो छोराछोरी आफूले गरेको काम जस्तो काम गरिदियोस् अथवा ऊ छुट्टै एउटा कुनै उसले आफ्नो अस्तित्व बनाओस् भन्ने नै चाहन्छ होइन।
हजुर।
त्यसले गर्दा अब हामीले चाहिँ त्यो चाहन्छौँ, तर हाम्रो छोराछोरीहरू त्यो चाहँदैन, फेरि उनीहरू त्यो मान्दैन। त्यस कारणले अब के नेपोटिजम भन्नु, अब यहाँ हाम्रो जेनेरेसनको कुरा गर्ने हो भने भर्खर हाम्रो फिल्म इन्डस्ट्रीमा हाम्रो छोराछोरीहरू मात्रै आइरहेको छ।
उहुँ।
योभन्दा अगाडिको हाम्रो दुईवटा जेनेरेसनको कुनै पनि फ्यामिलीको चाहिँ उसको छोराछोरीहरू यहाँ आएकै छैन। जस्तै मेरो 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 कुनै फिल्म ब्याकग्राउन्ड नै छैन होइन।
हो, हो।
अब भुवन केसीको छोरा आएको छ, भुवन केसी भन्दा अघिको उसको जेनेरेसनको कुनै पनि चाहिँ फिल्म ब्याकग्राउन्ड नै छैन भुवन दाईको होइन।
उहुँ।
त्यसपछि अब झरनाको चाहिँ झरना बहिनीको चाहिँ ऊभन्दा अघिको फ्यामिलीमा कुनै फिल्मी ब्याकग्राउन्ड नै छैन होइन। भनेपछि भर्खर यो जेनेरेसन, त्यो पनि अब हामी चाहिँ अलिकति इन्डस्ट्रीलाई अलिकति मर्यादित बनाऊँ, अलिकति एजुकेटेड मान्छेहरू पनि यो इन्डस्ट्रीमा आओस् ताकि चाहिँ समाजले हेर्ने दृष्टिकोण पनि चेन्ज होस् भन्ने कारणले हामीले हाम्रो छोराछोरीलाई आओस् भन्न खोजेको, तर उनीहरू नै मान्दैन कि।
अँ।
अनि त्यसले गर्दाखेरि नेपोटिजम चाहिँ हाम्रो इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ छैन अहिलेसम्म होइन।
हजुर, हजुर। अँ। उहुँ।
अब मुर्गाइजम चाहिँ छ,
हजुर।
मुर्गाइजम चाहिँ छ, मान्छे चाहिँ प्रोड्युसरहरू फसाएर फिल्म बनाउने इजम चाहिँ छ होइन।
अह। हजुर।
त्यस कारण नेपोटिजम चाहिँ त्यति स्ट्रङली नेपोटिजम छ भनेर भन्न सक्ने चाहिँ इन्डस्ट्री चाहिँ हाम्रो छैन। त्यस कारणले गर्दाखेरि अब यो हामीलाई त के छ भने जहिले पनि चाहिँ छिमेकीको प्रभाव बढी पर्छ हाम्रो देशमा होइन।
उहुँ।
अब त्यो एउटा ठुलो इस्यु चाहिँ अहिले सुशान्त सिंह राजवंशी जुन इन्डियामा चाहिँ एक्टरले सुसाइड गरेपछि त्यो इस्यु चाहिँ बलिउडमा ठुलो रूपमा उठ्यो।
हो। उहुँ। हजुर।
अनि त्यसकै अलिकति चाहिँ रिफ्लेक्सन हामी कहाँ पनि चाहिँ अब केही एक दुईजना हाम्रो चलचित्र क्षेत्रको छोराछोरीहरूले यो एक दुई तिन वर्षको अन्तरालमा चाहिँ फिल्म इन्डस्ट्रिजमा आएका छन् होइन।
अँ।
त्यसले गर्दाखेरि त्यो एक दुईवटा स्वरहरू त्यस्तो ननिस्केको होइन, तर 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 त्यो त्यसरी नेपोटिजम नै भनेर स्ट्रङली नेपोटिजम भएको इन्डस्ट्री चाहिँ हाम्रो होइन।
अलराइट।
Alright, thank you so much Ashokji होइन। अब हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ, बिदा माग्नुपर्ने टाइम आइसक्यो। Thank you so much for your time. अब भोलि डिसहोम सिनेमाघर 108बाट यहाँको मुभिजहरू रिलिज भइरहेको छ। बेस्ट विसेस, अफकोर्स राम्रो व्यापार गर्छ, सबैले हेरिसकेको, मन पराउनु, सबैले माया गरिदिनु भएको चलचित्र रहेको छ। Thank you so much for your time, खुसी लाग्यो।
धन्यवाद तपाईँलाई पनि। अब भोलि चाहिँ जय भोले र रातो टिका निधारमा अब हाम्रो डिसहोमको 108 नम्बर च्यानल मार्फत आउँदैछ।
हजुर।
म दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्छु, हेर्नुभएको दर्शकले एकचोटि फेरि रिपिट गर्न सक्नुहुन्छ होइन। अब अहिले धेरै सङ्ख्यामा नेपालीहरू विदेशबाट स्वदेश आएका छन्, उहाँहरूलाई चाहिँ अनुरोध गर्छु एकचोटि हेर्नुहोस्, तपाईँलाई म निराश बनाउँदिनँ।
हजुर। Alright, thank you so much. Alright दर्शकबिन, हामी कार्यक्रमको अन्तिमतिर आइसक्यौँ। उहाँ हुनुहुन्थ्यो निर्देशक, निर्माता तथा कलाकार अशोक शर्माजी र सँगसँगै आज हामीले नायिका Swastima Khadka, beautiful, the most talented, prettiest Swastima खड्कासँग पनि आज हामीले कुराकानी गऱ्यौँ। यही हो भोलि दिशोम सिनेमाघर 108बाट दुईवटा मुभिज, एउटा रातो टिका निधारमा र अर्को जय भोले रिलिज भइरहेको छ। पक्कै पनि धेरैजनाको माया पाउँछौँ भन्ने हामी आशा राख्दैछौँ र अहिलेको लागि म अभिषा अधिकारी यो सेटबाट बिदा हुन चाहन्छु। Bye and take.